एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, विश्वमा केही त्यस्ता व्यक्तिहरू जन्मिएका छन् जसको मुक्त कण्ठले प्रशंसा गर्दा पनि गर्वले महसुस हुन्छ। आधुनिक कालखण्डमा राजनीतिले डर्टी पोलिटिक्सको उपनाम पाएको समयमा पनि जननेता कहलिनु सामान्य हुँदै होइन। विश्व राजनीतिमा खोजी गर्ने हो भने राम्रा नेता औँलामा गन्न सकिन्छ। Mahatma Gandhi, Nelson Mandela, Mao Zedong, Lenin लगायतका राजनीतिज्ञले गरेको योगदान विश्वले स्मरण गर्ने ऐतिहासिक दस्तावेज बनेको छ। पछिल्लो समय क्युबाका जननेता फिडेल क्यास्ट्रोले पनि आफ्नो जीवनको उपलब्धि विश्वका लागि स्मरणीय बनाए, जसबाट विश्वका राजनीतिज्ञहरूले सिक्नुपर्ने थुप्रै पाठहरू छन्। क्युबाली जनताको स्वतन्त्रता र मानव अधिकार स्थापित गराउँदै शिक्षा र स्वास्थ्य निशुल्क गराउनु नै क्यास्ट्रोको ठूलो उपलब्धि हो। उनका उपलब्धि हेर्दा उनी कम्युनिस्टका नेता भन्दा समाजवादी राज्य व्यवस्थाका आधुनिक प्रणेता भन्नुपर्छ। आजको अपरेसन बिग न्युजमा हामी चर्चा गर्छौं क्युबाका क्रान्ति नायक फिडेल क्यास्ट्रोको निधन र उनले पाएको सफलताबाट विश्व समुदायले सिक्नुपर्ने पाठको। दर्शकहरू, दक्षिणी अमेरिकी देश क्युबा, जहाँ फिडेल क्यास्ट्रो नाम गरेका एक राजनीतिज्ञले गरिब वर्गको उत्थान गर्ने भन्दै जनवादी क्रान्तिको नेतृत्व गरे र लक्ष्य हासिल गरे। क्यास्ट्रो एक कुशल राजनीतिज्ञ साबित भए। विश्वले उनको राजनीतिक योगदानलाई मुक्त कण्ठले प्रशंसा गर्यो। क्युबाली क्रान्तिका नायक एउटा युग पुरुष राज्य सत्ता कब्जा गर्नेदेखि क्युबालाई आत्मनिर्भर बनाउन सक्ने साम्राज्यवादको मुटुमै बसेर कम्युनिस्ट सत्ता जोगाइराख्ने क्रान्तिकारी व्यक्तित्व, शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाएर संसारभर नमुना प्रदर्शन गर्ने पात्र क्यास्ट्रो कसरी विश्व प्रख्यात भए होला, देखाउँछौँ अब।
कट्टर विरोधी अमेरिकाको पटक पटकको प्रयासमा पनि जीवन धकेलिरहेका फिडेल क्यास्ट्रोले अन्ततः 90 वर्षको वृद्ध आयुलाई भने पार गर्न सकेनन्। अमेरिकाको टाउको दुखाइ बनेका क्यास्ट्रोलाई अमेरिकाले न निल्न सक्यो न त ओकल्न नै। त्यही अवधिमा अमेरिका जसले 600 भन्दा बढी पटक मार्ने प्रयास गर्यो, तर सधैँ असफल नै भयो। फिडेल क्यास्ट्रो विश्वका समाजवादीहरूको आस्थाको धरोहरका रूपमा साबित भए। क्यास्ट्रो आफ्नो जन्मभूमिप्रति सधैँ दृढ बने र कहिल्यै हार्न मानेनन् र देश क्युबालाई हार्न दिएनन्, तर 90 वर्षको उमेरलाई टार्न सकेनन्। केही महिना अघि मात्र 90औं जन्मोत्सव मनाएका क्यास्ट्रोले अब मृत्युलाई स्वीकारेर भौतिक संसारबाट बिदा लिएका छन्।
बाल्यकालबाट नै क्रान्तिकारी स्वभावका क्यास्ट्रोले आधा शताब्दीसम्म क्युबाको नेतृत्व गरे र आफ्नो देशलाई विश्वमा चिनाउन सफल भए। विरोधीको पन्जालाई पटक पटक परास्त गरेका क्यास्ट्रो अन्ततः चिताको शैयामा भौतिक शरीरलाई दोहन गर्न विवश बने। विभिन्न तथ्याङ्कका अनुसार अमेरिकाको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी सीआईएले 638 पटकसम्म अलग अलग तरिकाबाट ज्यान लिने प्रयासलाई पनि असफल तुल्याएका थिए। भाइ राहुल क्यास्ट्रोलाई सन् 2008मा सत्ता हस्तान्तरण गर्नु पूर्व झण्डै आधा दशक क्यास्ट्रोले क्युबाको नेतृत्व गरे। क्युबाली जनता सफल राजनेताको रूपमा क्यास्ट्रोको प्रशंसा गर्छन्, तर अमेरिका समर्थक केही विरोधीले भने विपक्षीमाथि क्रूरतापूर्वक दमन गर्ने नेताका रूपमा विश्लेषण गर्दै आएका पनि छन्। फिडेल क्यास्ट्रो सन् 1959को क्यास्ट्रो क्युबाको क्रान्ति मार्फत फुल्गेकिया बतिस्ता तानाशाहलाई पदच्युत गर्दै सत्ताको नेतृत्वमा पुगेका थिए। पहिला प्रधानमन्त्री र त्यसपछि क्युबाको राष्ट्रपतिमा नियुक्त भएर क्यास्ट्रोले सन् 2008सम्म देशको शासन सम्हाले। बुढ्यौली उमेरले कस्दै लगेपछि सन् 2008को फेब्रुअरीमा राष्ट्रपति पदबाट राजीनामा दिएका क्यास्ट्रोले सन् 2006मा नै आफ्ना भाइ राहुल क्यास्ट्रोलाई सत्ता हस्तान्तरण गरिसकेका थिए। फुल्गेकिया बतिस्तालाई हटाएको केही समयपछि नै क्यास्ट्रो क्युबाको प्रधानमन्त्री भए। क्युबाको प्रधानमन्त्री पदमा आएपछि क्यास्ट्रो अमेरिकाको निशानामा परे, किनकि अमेरिकाले फुल्गेकिया बतिस्तालाई समर्थन दिँदै आएको थियो। पदच्युत पश्चात शीतयुद्धको बेला अमेरिकी सेनाको विरुद्धमा आफ्नो सीमामा सोभियत मिसाइल खडा गरेर क्यास्ट्रो विश्वभर चर्चित बने। सन् 1959देखि सन् 2008सम्म क्युबाको सत्तामा रहेका क्यास्ट्रोलाई मार्न अमेरिकाले 638 पटकसम्म कोसिस गरेको थियो। फिडेल क्यास्ट्रोलाई मार्न उनलाई मनपर्ने सिगार चुरोटमा बम ब्लास्ट गर्नेदेखि फिडेलले प्रयोग गर्ने फाउन्टेन पेनमा विषादीको प्रयोग गरी षड्यन्त्र बनाएको थियो। तर अमेरिकाका हर षड्यन्त्रलाई क्यास्ट्रोले पराजित गरे। क्यास्ट्रोलाई मार्ने प्रयास सन् 1960को दशकमा सबैभन्दा बढी पटक रहेको बताइन्छ। क्युबाको सरकार ढाल्न अपरेसन मानगुज नामक अपरेसन सुरु गरेर क्यास्ट्रोको हत्या प्रयास भएको सुरक्षार्थ खटिएका अधिकारीहरू दावी गर्छन्। अनेकौं अवरोधका साथ राजनीतिक यात्राको लगाम सम्हालेका क्यास्ट्रोले पछिल्लो पटक कम्युनिस्ट पार्टीको सम्मेलनको अन्तिम दिन गत अप्रेलमा दुर्लभ भाषण गरे। आफू वयोवृद्ध भएको स्वीकार्दै क्यास्ट्रोले क्युबाली वामपन्थी विचारधारा अझै पनि उत्तिकै सान्दर्भिक भएको र क्युबाका जनता राजनीतिक यात्राका विजेता हुने बताएका थिए। यसको अलावा क्यास्ट्रोले आफ्नो शासनकालमा क्युबाको आत्मनिर्भरका लागि निरन्तर खटिरहे। क्यास्ट्रोले जनताका लागि शिक्षा, औषधि उपचार, पर्यटन विकास र प्रवर्धनका लागि सधैँ गुरु योजना बनाइ नै रहे र नीतिलाई शिरोधार्य गर्दै कडाइका साथ अवलम्बन गराउन पनि सफल भए। क्यास्ट्रोले जनताका लागि शिक्षा, औषधि उपचार, पर्यटन विकास र प्रवर्धनका लागि सधैँ गुरु योजना बनाइ नै रहे र नीतिलाई शिरोधार्य गर्दै कडाइका साथ अवलम्बन गराउन पनि सफल भए। क्यास्ट्रो क्युबाली जनताका प्रिय बने, संसारभरका समाजवादीहरूका लागि आदर्श पात्र बने। फिडेल क्यास्ट्रोको क्रान्ति यात्रा। 13 अगस्त 1926 क्युबामा जन्म। सन् 1945देखि 50सम्म हवाना विश्वविद्यालयमा अध्ययन। सन् 1952मा क्युबा बासिस्टाको कुपछि फिडेल क्रान्तिमा होमिए। सन् 1953मा सैनिक ब्यारेकमा असफल आक्रमण। सन् 1955मा देश निकालापछि मेक्सिकोमा चे ग्वेभारासँग भेट। सन् 1956मा क्यास्ट्रोको नेतृत्वमा सशस्त्र सेनासहित क्युबा प्रवेश गरी युद्ध आरम्भ। सन् 1959 क्रान्ति सफल र फिडेलबाट प्रधानमन्त्रीको पदभार ग्रहण। सन् 1961मा फेरि वे अफ पिसको लडाईँ सुरु, तर हार। सन् 1962मा सोभियत सङ्घ र अमेरिका बीच क्षेप्यास्त्र सङ्कटको सामना। सन् 1976मा राष्ट्रपतिको पदभार ग्रहण। सन् 1990मा सोभियत सङ्घको विघटनपछि क्युबामा विशेष अवधि घोषणा। सन् 2006मा कमजोर स्वास्थ्यका कारण भाइ राहुललाई सत्ता हस्तान्तरण। सन् 2008मा क्यास्ट्रोबाट राष्ट्रपतिको पद त्याग। सन् 2015मा अमेरिका र क्युबा बीचको सम्बन्धमा सुधार सङ्केत। अमेरिकी राष्ट्रपति बराक ओबामाबाट क्युबाको भ्रमण। सन् 2016 नोभेम्बर 25मा फिडेल क्यास्ट्रोको निधन। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी न्युज।
दर्शकहरू, राज्य सत्ता कब्जा गर्ने भन्दै विश्वका विभिन्न मुलुकहरूमा भएका आन्दोलनहरू झिसमिस भएका थुप्रै उदाहरणहरू छन्, तर क्युबा त्यस्तो मुलुक हो जहाँ जनताको बलबाट राज्य सत्ता कब्जा गर्ने प्रयास सफल भयो, जसको नेतृत्व फिडेल क्यास्ट्रोले गरेका थिए। उनले राजनीतिको अध्ययन गर्दादेखि राज्य सत्ताको नेतृत्वमा पुग्दा जे जे गरे अहिले त्यही नै प्रेरणाको स्रोत बनेको छ। क्यास्ट्रोको निधनले यति बेला विश्वलाई दुखित बनाए पनि उनको जीवनबाट विश्वले सिक्नुपर्ने थुप्रै उदाहरणीय पाठहरू छन्। क्यास्ट्रोको इहलीला सम्पन्न भएपछि विश्वभर उनको योगदानको चर्चा भइरहेको छ। क्यास्ट्रोको जीवनकालमा भएका अनुकरणीय कार्यहरूको दस्तावेज प्रस्तुत गर्छौं एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी क्युबाका क्रान्ति नायक फिडेल क्यास्ट्रोको निधन र उनले पाएको सफलताबाट सिक्नुपर्ने पाठका विषयमा केन्द्रित छौँ। क्युबाको क्रान्ति असफल बनाउन अमेरिका निरन्तर लागिरह्यो। आफू समर्थक सरकार टिकाउन नसकेपछि क्यास्ट्रोको पटक पटक हत्या गर्ने षड्यन्त्र पनि अमेरिकाले गर्यो, जुन सफल हुन सकेन। बम विस्फोट गराउने योजना लगायत सबै योजना क्यास्ट्रोले विफल पारिदिए। मिसाइल सङ्कट सामना गर्न क्युबालाई तत्कालीन सोभियत सङ्घको सहयोग मिल्यो, जसको कारण आणविक मिसाइल प्रणाली क्युबामा स्थापना भयो। अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले क्युबामाथि आक्रमणको आदेश दिए। क्यास्ट्रोले प्रतिरक्षा गरिरहे र अन्त्यमा विजय हासिल गरे।
मार्च 20 सन् 1953मा अमेरिकाको आशीर्वाद पाएका फुल्गेन्सी बातिस्ताले क्युबामा कु गरेपछि फिडेलसँगै धेरै क्युबाली युवा क्रान्तिमा होमिए, जसको अग्रपंक्तिमा फिडेल थिए। बातिस्ताको कु विरुद्ध क्रान्ति गर्न क्यास्ट्रोको नेतृत्वमा क्रान्तिकारी संगठन बन्यो। उनकै नेतृत्वमा सन् 1953मा सान्टियागो डे क्युबामा रहेको मोन्काडा आर्मी ब्यारेकमा सैनिक आक्रमण भयो। यो फिडेल नेतृत्वमा भएको पहिलो आक्रमण थियो, तर त्यो आक्रमण सफल भने भएन। जुन आक्रमणपछि क्यास्ट्रो लगायत उनका धेरै सहयोगी गिरफ्तारमा परे, तर 22 महिनापछि क्यास्ट्रो रिहा भए। त्यसपछि फिडेल मेक्सिको पुगे, जहाँ फिडेलले भेटे चिकित्सक चे गेभारा। उस्तै स्वभावका चेसँग फिडेलको साथ नमिल्ने कुरै भएन। चे र क्यास्ट्रोले क्रान्तिकारी छापामार दस्ता बनाए। त्यसपछि क्यास्ट्रोको नेतृत्वमा ला प्लाताको सैनिक चौकी कब्जा भयो। चे र क्यास्ट्रो मिलेपछि बलियो क्रान्तिको अगाडि बातिस्ताको सरकार घुँडा टेक्न बाध्य भयो र सन् 1959मा बातिस्ताले मुलुक छाडे र चे र क्यास्ट्रोका लागि सत्ता हात लाग्यो। फेरि सैनिक अधिकृत जुन्ताले सैनिक कु गरेर शासन सत्ता कब्जा गरे। जुन्तालाई अमेरिकी आँट भरोसा बलियो थियो। चे र क्यास्ट्रो साथमा क्यास्ट्रोका भाइ राहुल पुनः क्रान्तिमै जुटे। पहिलो लडाईँ बातिस्ता विरुद्ध थियो भने दोस्रो लडाईँ सैनिक जुन्ता विरुद्ध केन्द्रित भयो। क्यास्ट्रोले जुन्ता शासन विरुद्ध भीषण सङ्घर्षका लागि क्युबाली जनतालाई आह्वान गरे। उनको आह्वानपछि लाखौं क्युबाली जनता सडकमा उत्रिए। यही क्रममा 1 जुन 1959मा विद्रोही सेनाले सान्ता क्लारामाथि कब्जा जमाए। त्यसको भोलिपल्ट चे गेभाराको नेतृत्वमा रहेका विद्रोही सेनाले हवाना कब्जा गरे। निरङ्कुश सैनिक शक्तिको आडमा शासन गरेका जुन्ता पराजित भए। फिडेल क्यास्ट्रोको नेतृत्वमा अमेरिकी साम्राज्यवादलाई चुनौती दिँदै अन्त्यमा फिडेल क्यास्ट्रोले क्युबालाई निरङ्कुश तन्त्रबाट स्वतन्त्र बनाए। त्यसपछि अर्जेन्टिनी नागरिक चे गेभाराले समेत क्युबाको नागरिकता पाए। क्युबामा समाजवादी शासन व्यवस्था स्थापना भयो। क्युबाली क्रान्तिको विरुद्धमा निरन्तर लागि परेको अमेरिकाको पहिलो क्युबा मिसन असफल भयो, तर पनि अमेरिकाको आक्रमण भने रोकिएन। जोन एफ केनेडीको नेतृत्वमा रहेको अमेरिकी सरकारले अप्रिल 16, 1961मा क्युबाको केएफ प्रेसमा आक्रमण गर्यो। फिडेल शक्तिको कडा प्रतिवादपछि अमेरिकाले फेरि आक्रमण गर्न सकेन। तर पनि अमेरिकाको निशानामा क्यास्ट्रो शक्ति र क्युबामाथि सधैँ गिद्धे नजर रहिरह्यो। क्यास्ट्रोको क्रान्ति असफल बनाउन अमेरिका लागिरह्यो। आफू समर्थक सरकार टिकाउन नसकेपछि क्यास्ट्रोको हत्या गर्न अनेकौं षड्यन्त्र गर्यो गुप्तचर संस्था सीआईएले, तर निरन्तरको प्रयास असफल नै रह्यो। यतिसम्म षड्यन्त्रको अस्त्र प्रयोग गर्यो कि सिगारमा बम विस्फोट गराउने योजना समेत बुनिए, तर सबै योजना क्यास्ट्रोले असफल बनाइदिए। 1961-62मा मिसाइल सङ्कट आइलाग्यो। क्युबालाई तत्कालीन सोभियत सङ्घको भरपूर सहयोग थियो। सोभियत सङ्घले क्युबामा आणविक मिसाइल प्रणाली स्थापना गर्यो। अमेरिकाले त्यसको विरुद्ध टर्कीमा सोभियत सङ्घ लक्षित गोप्य मिसाइल प्रणाली स्थापना गर्यो। जोन एफ केनेडीले क्युबामाथि आक्रमणको आदेश दिए, तर क्युबाले सबै खाले आक्रमणको सामना गर्यो। प्रतिरोध सङ्घर्षमा क्युबा खरो रूपमा उत्रियो। अमेरिका आफ्नै नजिकै जन्मिएको कम्युनिस्ट सत्तालाई फ्याँक्न असफल भयो। बरु सोभियत सङ्घ विघटन भयो, क्युबामा भने कम्युनिस्ट सत्ता मजबुत भइरह्यो एउटा नमुनाको रूपमा। सोभियत सङ्घको पतनपछि आर्थिक सङ्कटमा परेको क्युबा आफै आत्मनिर्भरको बाटो रोज्न थाल्यो। कास्ट्रोले देशलाई अरूको सहयोगमा होइन आफै विकास गर्नुपर्छ भन्दै ऊर्जाको गाना जनता सामु गुन्जाउन थाले र थप मजबुत नेतृत्व दिए। 50 वर्षदेखि बिग्रिएको सम्बन्ध स्थापित गर्न अमेरिका स्वयं बाध्य भयो। राष्ट्रपति बराक ओबामाले गत वर्ष क्युबाको भ्रमण गरे। भ्रमणपछि सम्बन्ध केही मत्थर त बन्यो, तर क्युबालाई हेर्ने दृष्टिकोणमा भने परिवर्तनको आभास मिलेन। ओबामा भ्रमणपछि क्युबामा अमेरिकी दूतावास 5 दशकपछि मात्र पुनर्स्थापित भयो। क्षेप्यास्त्र सङ्कटदेखि अमेरिकी आर्थिक नाकाबन्दी र हत्या प्रयाससम्म फिडेल क्यास्ट्रोले सामना गर्नु पर्यो। आफ्नो शासनकालमा क्यास्ट्रोले 9 जना अमेरिकी राष्ट्रपतिको निशाना सामना गरे फिल्मी शैलीमा। फिडेल क्यास्ट्रो संसारमै सबैभन्दा लामो समयसम्म सत्तामा रहेका नेता बने। संयुक्त राज्य अमेरिकाले उनलाई पटक पटक पदबाट हटाउन र हत्या गर्न चाहे पनि 9 अमेरिकी राष्ट्रपतिहरूको कार्यकाल त्यसै बित्यो। क्रान्तिकै कारण विश्व क्रान्ति नायकका रूपमा चिनिएका क्यास्ट्रोको चमत्कारिक नेतृत्वले गणतन्त्र क्युबालाई विश्वकै एक अलग देशको रूपमा चिनायो। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी न्युज।
क्यास्ट्रो नेतृत्वको क्युबाको राजनीतिक सफलताले अमेरिका लगायतका मुलुकलाई पिरोलिरह्यो। विश्वमा कमजोर बन्दै गएको कम्युनिस्ट राजनीति सफल भएको पछिल्लो उदाहरणको इतिहास क्युबाले कोर्यो, जसले धेरैलाई पोलिरह्यो। अहिले तिनै मुलुकहरू क्युबासँग पुनः सम्बन्ध स्थापित गर्न चाहन्छन्। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले क्युबालाई विशेष महत्त्व दिएका छन् भने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यास्ट्रोलाई आततायी र तानाशाही भनेर सम्बोधन गरे। संसारलाई जितेर पनि नेपालभन्दा कमजोर मुलुकलाई जित्न नसकेको अमेरिकाको भनाई पूर्वाग्रही साबित भयो। क्यास्ट्रोको निधनपछि नेपाल लगायत विश्वका नेताहरूको प्रतिक्रिया देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी क्युबाका क्रान्ति नायक फिडेल क्यास्ट्रोको निधन र उनले पाएको सफलताबाट विश्वले सिक्नुपर्ने पाठका विषयमा केन्द्रित छौँ। क्यास्ट्रो सामान्य राजनीतिज्ञ मात्रै भएको भए उनको निधनले विश्वलाई रुवाउनु पर्ने थिएन। अमेरिका बाहेकका राजनीतिज्ञलाई दुखी बनाउँदै गर्दा उनको राजनीतिक योगदानबाट सिक्नुपर्ने थुप्रै अध्यायहरू छन् जुन आगामी दिनले प्रस्ट्याउला। एउटा राजनेताको अन्त्यमा रमाउने अमेरिकाको मनसाय दुखित देखियो भने रुसी राष्ट्रपति पुटिनले क्यास्ट्रो रसियाली जनताको मुटुमा रहनेछन् भनेर श्रद्धाञ्जली दिँदा चीनले क्यास्ट्रोको योगदानको प्रशंसा गर्यो। अन्य राष्ट्रले कसरी सम्झिए त क्यास्ट्रोलाई?
आखिर 90 वर्षको उमेरलाई झेल्न नसकेका फिडेल क्यास्ट्रो विश्वमा नै सबैभन्दा लामो समयसम्म शासन चलाउने राष्ट्र प्रमुखहरूमध्ये एक हुन्। 9 अमेरिकी राष्ट्रपति कार्यकालका एउटा साक्षी पनि हुन्। आधुनिक राजनीतिक इतिहासका महान व्यक्ति फिडेल क्यास्ट्रोलाई समाजवादी धुरीले क्रान्तिकारी हिरोको रूपमा विश्लेषण गर्छ। अमेरिकी धुरीबाट भने क्यास्ट्रो खलनायक हुन्। क्यास्ट्रोले क्युबालाई साम्राज्यवादको प्रभावबाट मुक्त राख्न खेलेको भूमिका अद्वितीय छ। यद्यपि उनीमाथि मानवाधिकार उल्लङ्घन, असन्तुष्ट समूहलाई चरम यातना दिएको र विरोधीलाई जेल हालेको आरोप लाग्ने गरेको छ। क्युबाका नागरिकलाई आफ्नो देश फिर्ता दिलाउने व्यक्तिका रूपमा हेर्ने नजर पनि क्युबाली जनतामा रहेको छ। तर विश्वले नै क्यास्ट्रोको निधन पश्चात एक युगको अन्त्य भएको घोषणा गरेको छ। कुनै समय सबैभन्दा नजिकको भरपर्दो र भरोसा योग्य सहयोगी र सुरक्षा कवच सोभियत सङ्घ थियो। सोभियत सङ्घको विघटनपछि क्युबा र रसियाको सम्बन्ध त्यति मजबुत बन्न सकेको थिएन। तर पछिल्लो दिनमा अमेरिकासँग सम्बन्ध बिग्रन थालेपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले क्युबासँग सम्बन्ध पुनर्स्थापित गर्न चाहिरहेका छन्। क्युबासँग पहिलेकै जस्तै सम्बन्धको चाहना राखेका राष्ट्रपति पुटिन क्यास्ट्रोको निधनबाट दुखित बनेका छन्। पुटिनले क्यास्ट्रोप्रति श्रद्धाञ्जली व्यक्त गर्दै क्यास्ट्रो बुद्धिमानी व्यक्ति भएको र सधैँ रसियाली नागरिकको मुटुमा सदा रहिरहने प्रतिक्रिया दिएका छन्। 50 वर्षपछि सम्बन्धको खोजी गर्दै क्युबाको राजधानी हवाना पुगेका अमेरिकी राष्ट्रपति बराक ओबामाले क्यास्ट्रोको एकल नेतृत्वले जनताको जीवनमा पारेको असरबारे इतिहासले मूल्याङ्कन गर्ने टिप्पणी गरेका छन्। ओबामाको विदेश नीतिले क्युबासँगको सम्बन्ध पुनर्स्थापित गर्न प्रयत्न गरेको थियो। 50 वर्षपछि अमेरिकी राजदूतावास पुनः खोल्नुले अमेरिका अब क्युबासँग तनाव होइन सम्बन्ध स्थापित गर्न चाहन्छ भन्ने देखिएको थियो। तर राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले फिडेल क्यास्ट्रोलाई आतताई तानाशाहको आरोप लगाएपछि क्युबाको क्रुद्ध प्रतिक्रिया आउने निश्चित छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समकक्षी गुमाएको र देश नै शोकमा डुबेको प्रतिक्रिया दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले क्यास्ट्रोको निधनबाट आफू दुखी भएको भन्दै श्रद्धाञ्जली व्यक्त गरेका छन्। ठूला ठूला आमसभा र सम्मेलनमा कम्युनिस्ट नेताको सिद्धान्तलाई उद्धृत गर्दै समाजवाद, साम्यवाद, साम्राज्यवाद र विस्तारवादको दुहाई दिने नेपालका कम्युनिस्टहरू भने फिडेल क्यास्ट्रोको निधनबाट त्यति प्रभावित बनेका छैनन्। सिद्धान्तमा च्युत हुँदै गएका यहाँका सबै खाले कम्युनिस्टहरूका लागि क्यास्ट्रोको निधन फगत एउटा औसत नेताको निधन मात्रै हो। सत्ता बाहिर रहँदा राष्ट्रवादको आवरणमा जनतालाई भ्रमित गरिरहने, सत्तामा पुगेपछि राष्ट्रवाद र देशभक्तिको नारा कागजी खोस्टो बन्ने गरेको नेपालको कम्युनिस्ट प्रवृत्तिका लागि क्यास्ट्रो आदर्श पात्र बन्न सक्दैन। तर पनि केही नेताहरूले क्यास्ट्रोको निधनप्रति समवेदनाका शब्दहरू खर्चिएका छन्। क्यास्ट्रोको निधनबाट नेपालका कम्युनिस्टहरूले के सिक्न सक्लान्? सत्ताबाट बाहिरिँदाको आहतले सार्वजनिक खपतका लागि नै भए पनि अहिलेका लागि चर्को राष्ट्रवादी बनेको नेकपा एमालेका नेता आनन्द पोखरेल यसो भन्छन्।
विश्वमा ट्रस्टी लिडर, एउटा विश्वास प्राप्त लिडर भयो भनेदेखि जस्तासुकै ठुला राष्ट्रहरू, जस्तासुकै शक्तिशाली राष्ट्रहरू, जस्तै आणविक सम्पन्न राष्ट्रहरूले जसुकै षड्यन्त्र गरे पनि त्यसलाई पराजित गर्न सक्छ भन्ने कुरा चाहिँ क्युबाबाट नेपाली नेताहरूले, नेपालका कम्युनिस्ट आन्दोलन मात्रै होइन, न्यायप्रेमी जनताले सिक्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले सिक्नुपर्ने कुरा चाहिँ हामी कति ठुला राष्ट्रको चपेटामा छौँ भन्ने कुरा भन्दा पनि कति हामी चाहिँ ट्रस्टवर्दी लिडरसिप हामी नेपाली जनतालाई दिन सक्छौँ, त्यसमा भर पर्छ।
व्यक्तिगत स्वार्थका लागि टुटफुट र विभाजनमा समेत विश्वास गर्ने नेपाली कम्युनिस्टहरूका लागि समाजवादी समाज निर्माणका लागि जीवनभर लडाईँ लडेका फिडेल क्यास्ट्रो आदर्श नायक बन्न सक्दैनन्। क्यास्ट्रोले राजनीतिक दलको विभाजन कहिल्यै रुचाएनन्, तर नेपालको वामपन्थ फुटमा विश्वास गरिरहेको छ जस्तो सुकै तर्क गरे पनि। निमुखा जनतालाई अधिकार सम्पन्न बनाउने, मजदुरका हक अधिकार दिलाउने, सामाजिक समानता कायम गर्ने जस्ता समाजवादी एजेन्डा लिएर जनतामा राजनीतिको अस्त्र प्रयोग गर्ने नेपाली कम्युनिस्टहरूले क्यास्ट्रोको जीवनीलाई अनुकरण गर्न सके मात्र उनीहरूको भविष्य सुरक्षित रहन सक्छ। अन्तर्राष्ट्रिय ब्युरो, ABC news.
दर्शकहरू, जनतालाई सधैँ सत्तामा चढ्ने भर्याङ बनाउनु भन्दा पनि सेवक बनेर देश र जनताका निमित्त दृढ सङ्कल्पका साथ राजनीति गरे सफलता पाइन्छ भन्ने गतिलो उदाहरण बन्यो क्यास्ट्रो राजनीति। उनलाई कम्युनिस्ट नेता मात्रै भनियो भने अपुग हुनेछ। क्यास्ट्रो सिद्धान्त र नेतृत्वले उनी समाजवादी भएको प्रस्ट्याउँछ। उनले गरेका निर्णय र परिवर्तनका सिराहरू हेर्दा उनलाई कम्युनिस्ट मात्रै भनियो भने अन्याय पनि हुन सक्छ। तसर्थ क्यास्ट्रो समाजवादी शासन व्यवस्थाका आधुनिक पिता पनि हुन्। उनको साहस र योगदानको चर्चा मात्रै होइन, नेपालका कम्युनिस्ट हुन् या प्रजातान्त्रिक, सबै सबैले उनको योगदानको अध्ययन गर्दै राजनीतिलाई गति दिने हो भने भविष्यले राम्रा राजनीतिज्ञ जन्माउन सक्छ। क्यास्ट्रोप्रति हाम्रो पनि श्रद्धाञ्जली। बिग न्युज आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.